गर्दा यहाँहरूको साथ सहयोग मापदण्डको पीडा त एउटै हो नि त।
छ नि, मान्छेले बुझिसकेको छ।
सडक मापदण्ड जुन दशौं वर्ष अगाडिदेखि यहाँको भूमिपुत्र, यहाँको आदिवासीहरूको अधिकांश घर पर्ने गरी जुन सडक मापदण्ड राखेको छ नि, मान्छेले बुझ्दैन होला मापदण्ड भनेको के हो।
एकचोटि पो हुन्छ हुइम र स्टन्ट भने एकचोटि हुन्छ, सधैँभरि स्टन्ट चल्दैन नि। अब टुक्चा खोला भेटायो भने टुक्चा खोला हामी नदेखायो हो र, त्यो भेटाएको हो। त्यहाँ त हजारौँ वर्षदेखि टुक्चा खोला थियो नि त। उहाँ चाहिँ कमजोर जनतालाई मात्र पेल्ने उहाँले लिङ्कन स्कुलमा गएर वाल किन भट्काउन सकेन?
सरकारले जिएलडी छोडिदियो, थाहा नै छैन। जब लाल पुर्जा लिएर नक्सा पास गर्नुभयो, तपाईँको नक्सा पास हुँदैन, यो त जिएलडीमा परेको छ भनिदिन्छ।
अमेरिकन एम्बेसीबाट सञ्चालित लिङ्कन स्कुलमा गएर जब कि सडकै कब्जा गरेर वाल बनाएको छ, कुनै ठाउँमा सूचना दिएको छैन उहाँले होइन, वाल थराइरहेको छ उहाँ, त्यो वाल भट्काउन सक्छै सक्दैन उहाँले।
अब त्यो जग्गा के गर्ने, थाहा नै हुँदैन, जिएलडीमा पऱ्यो अरे, अनि घर बनाउनु नपाउने। यसै गरी सडक मापदण्ड दशौं वर्षदेखि जनताहरूको सम्पत्तिलाई शून्य भ्यालु राखेर उनीहरूले बेच्न पनि नपाउने, ब्याङ्कमा पनि राख्न नपाउने, अंशबन्दा पनि गर्न नपाउने, त्यसरी मापदण्ड लगाएर सडकलाई दशौं वर्षदेखि उनीहरूले अन्याय गरिरहेको छ।
अब जस्तै यो छायादेवी बनायो होइन, त्यो पोखरीमा बनायो हो नि त, त्यो पोखरीमा गएर भट्काउन सक्छ उहाँले? जनताको सम्पत्ति मात्र भट्काउन आउने, उहाँ लुट्न आउने, त्यो गलत भयो भनेर आवाज उठाउनु, सचिनुहोस् भनेर सचेत गराएको मात्र हो।
यो अन्यायको विरुद्धमा सरकारलाई पनि चेतावनी दिन चाहन्छु, यसरी नागरिकलाई यसरी अन्याय गर्ने हो भने त्यसैका नागरिक असन्तुष्ट छन्, 3 करोड जनता असन्तुष्ट छन्,
खबरदारी गरायो हामी विद्रोह गर्न थाल्यो भने त उहाँ भाग्नुपर्ने हुन्छ। विद्रोह गराएको
बालेन
सन्तुष्ट छन् भने
छैन,
शाहले गरेको राम्रो कामको समर्थन छ, तर
विकासको छोराहरू सन्तुष्ट होलान्, हामी छैनौँ।
समर्थन छ नि त। उहाँले गरेको बेला म सँगै गरेर राम्रो कामलाई म समर्थन गर्छु भनेरै गएको हो नि त।
तिमीले तिम्रो छोराहरूलाई हेर्ने होला, जनतालाई हेरेनौ। यो हाम्रो तिमीप्रति गुनासो हो।
उहाँले संविधानभन्दा माथि बसेर काम गरेपछि मैले आवाज आएर शङ्खमूलमा आयौँ, क्वाछेमा आयौँ होइन, गलत भयो है, त्यो मुद्दाको फैसला नभएसम्म नगर्नु।
अहिले भर्खरै देख्नुभयो कम्बोडियाको केस आयो, दुर्गा प्रसाईलाई पक्रेर लिएर गयो, अहिले सभामुख सबै कम्बोडिया जानु पर्यो। यो के हो? यस्तो भ्रष्टाचारी तन्त्र, यस्तो निरङ्कुश तन्त्र, यस्तो नस्लीय तन्त्र अब चल्नेवाला छैन, किनभने हामी राजनीतिको लागि सडकमा आइसकेका छौँ, यो मुद्दालाई समाधान गर्छु भनेर आइसकेका छौँ।
गौशालामा पनि त्यही भनेको हो मैले, जबसम्म मुद्दाको फैसला किनारा नलाएसम्म, पूर्ण पाठ नआएसम्म नगर्नु, एकचोटि कुर्नुहोस् भन्दा भन्दै पनि उहाँले हान्नुभयो।
यद्यपि यो हाम्रो बाध्यता थियो, हामी रहरले यो आन्दोलन गर्न आएका छैनौँ।
अनि हाम्रो शङ्खमूलमा पनि त्यस्तै गर्नुभयो, निजी प्रपर्टीमा यतिकै हान्न पाउँदैन, तपाईँको क्षेत्राधिकार पनि छैन, त्यो कार्यक्षेत्रभित्र पर्दैन भन्दा भन्दै हान्दाखेरि उहाँ ब्याक भयो, म खुसी भयो।
यो तपाईँहरूको कर्तुतले, तपाईँहरूको असंवैधानिक कार्यले, तपाईँहरूको गैर न्यायिक कार्यले जनता विवश भयो। यो सडक मापदण्ड खारेज गर्न पनि म यहीँ भएर केपी ओलीलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यदि सुन्नुहुन्न भने तपाईँ विरुद्ध पनि सङ्घर्ष र विद्रोह जनताले गर्छ, गर्न सुरु गरिसकेका छ।
अब गौशालामा पनि त्यस्तै गरेर हान्नुभयो। हेर्नुहोस्, त्यहाँको पीडा उहाँले बुझ्नु परेन नि। एकजना नागरिकको मौलिक हक अधिकार पनि 3 करोडको समान हुन्छ। एकजना जानु भने हाम्रो पनि भूमि हो, त्यसको लागि हामी त्यहाँ गएको थिएँ।
जहाँ जहाँ गयो मुर्दाबाद भनेर तपाईँहरूको कार्यक्रम खेल्न सुरु गरिसकेको छ, मात्र सङ्गठित हुन बाँकी हो।
हामीलाई नै ठुन्छ, प्रहरी दमन गर्छ, प्रहरीको लागि उहाँ मेयर स्टेटै निर्णय गरेर सूचना जारी गरेर सूचीकृत गरेर भनेर ढुक्कै बसिरहनु भएको छ।
थियो त? थिएन। म कुन चाहिँ रुकुमको बर्खामा जन्मिएको छोरा हो, तर तपाईँको सम्पत्ति लुट्दै गर्दा मलाई पनि त्यो मनमा सह्य भएन।
जनताको सम्पत्ति सबै कब्जा गरेर उहाँले बस्नु भएको छ। अरू पालिकामा त्यस्तो भएको छैन, अरू पालिकामा त बेचबिखन भइरहेछ, नक्सा पास भइरहेछ।
त्यसका निम्ति म तपाईँसँग पनि आन्दोलनमा ऐक्यबद्धता हुन जनाउन आइपुगेको हो।
काठमाडौँमा त हुनै भएन, न बेचबिखन भयो न नक्सा पास भयो, कुनै पनि भएको छ।
न्यानो अभिवादन बोल्दै मैले यही छोटो मन्तव्य राख्न चाहन्छु।
उहाँहरू त रिभ्यूमा जानुपर्ने, ए लाखौँ जनतालाई मर्काउनु पर्यो, यो गलत भयो।
हस्त, नमस्कार।
अनि खोला मिचेको त यो मापदण्डले होइन नि त, खोला मिचेको त उहाँहरूले नै मिचिरहेछ।
धन्यवाद। राष्ट्रिय मुक्ति क्रान्ति अभियानका पश्चिम कमान संयोजक जुनतारा मगरज्यू, उहाँले निकै गम्भीर कुरा भन्नुभयो।
सार्वजनिक प्रयोजनको लागि जुन संरचनाहरू बनाइरहेछ त्यो पो फुटाउनु पर्यो, खोलाको भाव बढाउनु पर्यो, साँगुराउनु भएन।
बालेनजी, तपाईँले यो कुरा सुन्नै पर्छ उहाँको कुरा। बालेनजीसम्म यो भिडियो पुगोस्। जब कमिलाको मृत्यु हुन्छ नि, मृत्यु हुने टाइम भयो भने उहाँको के अरे पुवा खनाउँछ अरे, थाहा छ है?
होइन, तपाईँले त्यसो भन्दै गर्दा फेरि अलिकति भूमाफियाहरूले होइन जग्गा कब्जा गरेर बसेको त छ नि त यथार्थ होइन, सार्वजनिक
अब
कमिलाको पुवा
जग्गा
भूमाफियाहरूलाई त कारवाही नै हुनुपर्छ।
खनायो भने त्यो मऱ्यो होइन। त्यसै गरी बाबुराम भट्टराईले यही मापदण्डको नाममा बाबुराम भट्टराईको पुवा खनाएको थियो।
जुन ललिता निवासमा जुन किसिमको भूमाफिया गरेर निर्दोष नागरिकलाई फसाएको छ नि त, अब किन्ने
आज बाबुराम भट्टराईको भौतिक रूपमा मृत्यु नभए पनि राजनीतिक रूपमा मृत्यु
निर्दोष नागरिक फस्नु भएन भन्दै
फस्यो नि त, किन्ने मान्छेलाई त कारवाही गर्नु भएन नि त।
भइसकेको छ। त्यसै गरी बालेनजीको पनि भौतिक रूपमा मृत्यु त कहिले होला हामीलाई थाहा छैन, तर यही गतिविधि दौडाए गऱ्यो भने उहाँको पनि बाबुराम भट्टराईको जस्तै राजनीतिक मृत्यु हुने चाहिँ निश्चित छ साथीहरू।
जुन मान्छेले भूमाफियाकरण गरे हो, भ्रष्टाचार गरे हो, तिनीहरूलाई त कारवाही गरेर दायरामा ल्याएर त्यो पैसा सबै फिर्ता दिनुपर्छ। यो जुन जनताले किनेको, निर्दोष जनताले किनेको मान्छेले फिर्ता दिनुपर्छ भनेर बोलिरहेको छु।
यो बाबुराम भट्टराईको जस्तै हुने कि नहुने त्यो बालेनकै जिम्मामा छोडिदिउँ।
माफियाहरूलाई छोड्नु त मिल्दै मिल्दैन, अतिक्रमणकारीहरूलाई छोड्नु मिल्दैन।
यो हाम्रो अभियान बालेनको जुन काठमाडौँ महानगरपालिकाले गरेको जुन ज्यादती छ त्यसको विरुद्ध पनि हो।
बालेनजीलाई पनि भन्छु, अतिक्रमण गर्ने त्यो जुन हाम्रो सुकुम्बासीहरूले गरिरहेछ नि त, उहाँहरूलाई त कानुनले नियम त बनायो, सुकुम्बासीको कानुन त बनायो, तर हाम्रो सोबासीको कानुन बनाएको छैन।
बालेनजी, यो म्यासेज तपाईँकोसम्म पुगोस्, सुध्रिनुहोस्, युवा हुनुहुन्छ, राम्रो काम गर्नुहोस्, साथ पाइन्छ, नराम्रो काम गर्नुहोस्, तपाईँ विरुद्ध पनि विद्रोह हुन्छ, सङ्घर्ष हुन्छ। जसरी तपाईँको
बाल्टोमा बसेर काम गर्नुहोस्, आफ्नो क्षेत्राधिकार नकाट्नुहोस् होइन।
निरन्तर रूपमा अभियानको क्रममा लागिरहेका छौँ र यो अभियानको क्रम।
तपाईँले कुटाइ पनि खानुभयो नि त।
जुन निर्णय गर्यो नि, त्यो आदिवासीको अधिकारको विपरीत छ, त्यो आइएलओ 169 युएनडीको विपरीत छ।
खुट्टै पनि खाएँ, यहाँ अलिअलि खुट्टामा लाएँ, तर म त्यस्तो जुट्न गएको होइन नि। म पनि जुट्ने भए त हानाहान गर्थेँ नि त।
यहाँको विकासको योजना ल्याउनु पर्यो भने यहाँको सबै रिसर्च गर्नुपर्छ, यहाँको आदिवासी जनतासँग सहमति लिनुपर्ने हुन्छ।
मलाई त समातोस् भनेर भने नि त, कहाँ लैजानुपर्छ लैजानुहोस्, थुन्नुहोस्, म अन्याय सहन सक्दैन भनेर गएको हो नि त होइन।
यही हस्ताक्षर गरेको छ नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनसँग, आइएलओ 169सँग हस्ताक्षर गरेको छ, युएनडीसँग हस्ताक्षर गरेको छ।
अहिले पनि मैले शान्तिपूर्णै गरिरहेको छु। अहिले पनि यहाँ हामीलाई चाहिँ लोकतन्त्रमा त जुन स्वतन्त्रता थियो त्यो स्वतन्त्र हनन भयो नि त।
तपाईँहरूले त्यो फैसलाले तपाईँको कानुनी राज्यको प्रत्याभूत गर्न सकेन, संवैधानिक अधिकार सुनिश्चित गर्न सकेन,
मण्डला पनि घुम्न दिएन, निषेधित क्षेत्र त होइन नि।
तर तपाईँहरूले यसो भन्दै गर्दा फेरि सर्वोच्चको अहिले फैसला आउन बाँकी छ होइन, यो अदालतलाई कतै प्रभावित बनाउन आन्दोलन हो कि
गैर न्यायिक रूपमा जनतालाई विस्थापित गर्ने काम भयो भनेर आज हामी यहाँ न्याय माग्न आएका छौँ।
किन प्रभावित गर्नु पर्ने?
आज प्रधान न्यायाधीश सम्माननीय राहुलजीको टेबलमा परेको रहेछ।
मैले त खबरदारी गरिरहेको छु, दबाब प्रभाव नपर्नुहोस्, कानुन राज्य प्रत्याभूत होस् भनेर हामी भनिरहेको छौँ, सुशासन कायम होस् भनेर भनिरहेको छौँ, संविधानमा जे छ अधिकार देऊ भनिरहेको छौँ।
म राहुलजी जसलाई हामीले न्यायको मूर्ति पनि भन्छौँ, उहाँलाई अनुरोध गर्न चाहन्छु, जनतालाई अन्याय गर्ने, जनतालाई विस्थापित गर्ने कुनै पनि निर्णय नगरियोस्।
काठमाडौँको आदिवासी भूमि जुन छ नि, नेवा भूमि, यो त हिजो कालदेखि नै अतिक्रमण हुँदै आएको
संविधानभित्र रहेर हामी जुन संवैधानिक हक अधिकार माग्न आएका जनताको पक्षमा र संविधानको पक्षमा
थाहा छ मलाई
त्यति बेलादेखि
जुन खारेजीको माग राखेर आज सर्वोच्च अदालतमा निशाको दिन थियो।
पार्टी वा कुनै एउटा सङ्गठित संस्थाबाट नभएको भएर यो स्वतःस्फूर्त एउटा लुज फोरमबाट भएको भएर हामीसँग कुनै पनि आर्थिक व्यवस्था नरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
अस्तिदेखि निशा पाइरहेको थिएन, बस चलिरहेको थिएन। आज चाहिँ सर्वोच्च अदालतले चाहिँ दबाब प्रभाव नदियोस् भन्नको लागि चाहिँ खबरदारी र्याली गरेको
यसर्थ आगामी कार्यक्रमहरूको लागि पनि यो साधन खर्च जस्तै यो ब्यानरहरू, स्पिकरहरू जुन हाम्रो साधारण खर्च हुन्छ,
के के हुन्छ आज तपाईँहरूको?
आज प्रधान न्यायाधीशको बेन्चमा छ अरे, उहाँको बस चल्दैछ अरे होइन।
त्यसको लागि यहाँहरूलाई थोरै थोरै आफ्नो बच्चीले सकेको स्वेच्छाले, फेरि कुनै करकाप छैन, स्वेच्छाले थोरै सहयोग गरिदिनु हुन हामी हार्दिक आह्वान गर्दछौँ र यो कार्यक्रमको अन्त्यमा कति यो सहयोग भयो यहाँहरूलाई बताउनेछौँ।
अस्ति त हेर्न नमिल्ने भयो। आज चाहिँ सपना सिंह मल्ल भएको हुनाले हेर्न नमिल्ने भयो, किनकि उहाँले 76 सालमा निर्णय गरेको थियो।
र यो आज अहिले हामीले एकजना ज्योतिजीलाई कोषाध्यक्ष नियुक्ति गरेका छौँ, उहाँलाई यो आन्दोलनको तर्फबाट हस्तान्तरण गरिनेछ।
अनि आज चाहिँ हेर्न मिल्ने छ, अब बस चल्दैछ भन्ने खबर आएको छ। हामीले चाहिँ न्यायालयलाई चाहिँ इन्फ्लुएन्स नगरोस् होइन, जुन किसिमको दबाब प्रभाव न्यायालयमा चल्छ त्यो नचलोस् भन्नको लागि आज साङ्केतिक रूपबाट यो जुन खबरदारी र्याली गरेको हो हामीले।
साथीहरू, अहिले अब हामी कार्यक्रमलाई बिस्तारै अगाडि बढाउने चरणमा छौँ।
अनि तपाईँहरूलाई किन अदालतसँग तपाईँको न्यायसँग किन विश्वास छैन र?
मैले भनिहालेँ, यो कार्यक्रम शान्तिपूर्ण कार्यक्रम हो र अनौपचारिक रूपमै यो कार्यक्रम चाहिँ हामीले सुरु गरिरहेका छौँ।
कसरी विश्वास गर्ने नि? मुद्दा जितेको हामीहरू अहिलेसम्म न्याय पाएको छैन।
कुनै यसका प्रमुख अतिथिहरू छैनन्, कुनै सभापति छैनन्।
74 सालबाट हामीले त एउटा निजी सम्पत्तिको हकमा त फुल बेन्चबाट निर्णय भइसकेको थियो नि।
हामी सबै समान, हामी सबै न्यायप्रेमी एउटा जनता, हामी सबै उत्पीडनमा परेको जनता।
अहिले चाहिँ नि महानगरले डोजर चलाइरहेछ, स्टे अर्डर
गाडी कृपया रोक्नु एकछिन, ब्यानर लिएर साथीहरू अघि बढ्नु होला। यस्तो गरौँ, एकैछिन हामी माइतीघर मण्डलामा अर्को पनि र्याली आउने खबर पाइरहेका छौँ। यसर्थ हामी संयुक्त र्याली यहाँबाट मार्च गर्नेछौँ। अहिले हामी माइतीघर मण्डलामा यहीँ साथीहरू यहाँबाट यो हामी यो मण्डला घुमेर माइतीघर जान्छौँ। साथीहरू एकैछिन साथीहरू गाडी नबनाऊ, यो मण्डला घुमेर हामी माइतीघरमा अरू आएका साथीहरूलाई हामी कुर्नेछौँ। नभए प्रहरी साथीहरू हामी यही भुइँमा तपाईँहरूसँग द्वन्द्व गर्न आएका होइनौँ, तपाईँहरूसँग हामी द्वन्द्व चाहिरहेका छैनौँ, तर हामी हाम्रो अधिकार प्राप्तिको लागि हामी शान्तिपूर्ण आन्दोलन गरिरहँदा यहाँहरूको साथ सहयोग चाहिएको छ प्रहरी साथीहरू। नभए हामी यही भुइँमा बस्छौँ। सबै साथीहरू भुइँमा बसिदिनुहोस्, सबै साथीहरू भुइँमा बस्नुहोस्, सबै साथीहरू भुइँमा बस्नुहोस्। प्रहरीहरूसँग हामी सङ्घर्ष गर्दैनौँ। यदि प्रहरीलाई पक्रिनु छ भने हामी सामूहिक गिरफ्तारी दिन्छौँ साथीहरू। यदि प्रहरीलाई हामीलाई धरपकड गर्छ भने हामी यसको प्रतिवाद गर्दैनौँ, हामी सामूहिक गिरफ्तारी दिन्छौँ। सबैजना बसिदिनु साथीहरू। नागरिक एकता जिन्दाबाद, नागरिक एकता जिन्दाबाद, नागरिक आन्दोलन जिन्दाबाद। प्रहरी साथीहरू, म यहाँहरूलाई यो आन्दोलनलाई जुन हाम्रो विस्थापनको विरुद्ध, नागरिक अधिकारको आन्दोलन विरुद्ध जुन सङ्घर्ष गरिरहेका छौँ, यो जनताको जीवधनको सुरक्षाको विषय हो, यो तपाईँहरूको दायित्वभित्रको विषय हो साथीहरू। यसकारण हामी यो बाटो माइतीघर मण्डला घुमेर निस्किँदैछौँ। प्रहरी साथीहरू यो बाटो छोडिदिनु होला, कृपया हाम्रो सुरक्षा गरिदिनु होला, हाम्रो जीवधनको सुरक्षा गरिदिनु होला। यदि प्रहरीलाई पक्रिनु छ भने हामी सामूहिक गिरफ्तारी दिन्छौँ साथीहरू। यदि प्रहरीलाई हामीलाई धरपकड गर्छ भने हामी यसको प्रतिवाद गर्दैनौँ, हामी सामूहिक गिरफ्तारी दिन्छौँ। सबैजना बसिदिनु साथीहरू।
छ नि, मान्छेले बुझिसकेको छ।
मापदण्डको पीडा त एउटै हो नि त। सडक मापदण्ड जुन दशौं वर्ष अगाडिदेखि यहाँको भूमिपुत्र, यहाँको आदिवासीहरूको अधिकांश घर पर्ने गरी जुन सडक मापदण्ड राखेको छ नि, मान्छेले बुझ्दैन होला मापदण्ड भनेको के हो।
एकचोटि पो हुन्छ हिम्रो स्टन्ट भने एकचोटि हुन्छ, सधैँभरि स्टन्ट चल्दैन नि। अब टुक्चा खोला भेटायो भने टुक्चा खोला हामीले नदेखायो हो र त्यो भेटाएको हो। त्यहाँ त हजारौँ वर्षदेखि टुक्चा खोला थियो नि त। उहाँ चाहिँ कमजोर जनतालाई मात्र पेल्ने उहाँले लिङ्कन स्कुलमा गएर वाल किन भट्काउन सकेन?
सरकारले जिएलडी तोकिदियो, थाहा नै छैन। जब लाल पुर्जा लिएर नक्सा पास गर्नुभयो, तपाईँको नक्सा पास हुँदैन, यो त जिएलडीमा परेको छ भनिदिन्छ।
अमेरिकन एम्बेसीबाट सञ्चालित लिङ्कन स्कुलमा गएर जब कि सडकै कब्जा गरेर वाल बनाएको छ, जुना कुनै ठाउँमा सूचना दिएको छैन उहाँले होइन।
अब त्यो जग्गा के गर्ने, थाहा नै हुँदैन, जिएलडीमा पऱ्यो अरे, अनि घर बनाउन नपाउने। यसै गरी सडक मापदण्ड दशौँ वर्षदेखि जनताहरूको सम्पत्तिलाई शून्य भ्यालु राखेर उनीहरूले बेच्न पनि नपाउने, ब्याङ्कमा पनि राख्न नपाउने, अंशबन्दा पनि गर्न नपाउने, त्यसरी मापदण्ड लगाएर सडकलाई दशौँ वर्षदेखि उनीहरूले अन्याय गरिरहेको छ।
वाल चलाइरहेको छ उहाँ, त्यो वाल भट्काउन सक्छ कि सक्दैन उहाँले? अब जस्तै यो छायादेवी बनायो होइन, त्यो पोखरीमा बनायो हो नि त, त्यो पोखरीमा गएर भट्काउन सक्छ उहाँले? जनताको सम्पत्ति मात्र भट्काउन आउने उहाँ, लुट्न आउने, त्यो गलत भयो भनेर आवाज सचिनुहोस् भनेर सचेत गराएको मात्र हो।
यो अन्यायको विरुद्धमा सरकारलाई पनि चेतावनी दिन चाहन्छु, यसरी नागरिकलाई यसरी अन्याय गर्ने हो भने त्यसै त नागरिक असन्तुष्ट छन्, 3 करोड जनता असन्तुष्ट छन्,
खबरदारी गरायो हामी विद्रोह गर्न थाल्यो भने त उहाँ भाग्नुपर्ने हुन्छ। विद्रोह गरेको
बालेन
सन्तुष्ट छन् तिम्रो
छैन,
शाहले गरेको राम्रो कामको समर्थन छ, तर।
तिम्रो छोराहरू सन्तुष्ट होलान्, हामी छैनौँ।
समर्थन छ नि त। उहाँले गरेको बेला म सँगै गएर राम्रो कामलाई म समर्थन गर्छु भनेरै गयो हो नि त।
तिमीले तिम्रो छोराहरूलाई हेऱ्यौ होला, जनतालाई हेरेनौ। यो हाम्रो तिमीप्रति गुनासो हो।
उहाँले संविधानभन्दा माथि बसेर काम गरेपछि मैले आवाज।
अहिले भर्खरै देख्नुभयो कम्बोडिया।